त्यो लिउँ न।
यो चाहिँ भाइलाई के भन्नु,
लु
टिप्स।
यो चाहिँ भाइलाई न नि छिटो
पर्दैन, त्यहाँ पहिला खानु।
त्यो टिप्स दिएको दिदी बेला।
यो चाहिँ चाङलाई, यो चाहिँ चाङलाई 50 रुपियाँ
ए चाङलाई दिनु,
त्यो चिनो
चिनो,
चाङलाई
अस्ट्रेलियाको
अस्ट्रेलियाको चिनो
चाङलाई पनि दिनु।
$50 छ है त्यो
लु
यो अस्ट्रेलियाको चिनो
चिनो
गोजीमा गोजीमा गोजी कहाँ छ?
राख्नु यहाँ $50 छ।
$50 छ जम्मा 20-20को एउटा 10 छ।
केही पनि ल्याइदिनँ पनि।
होइन पार्दिनु।
यो चाहिँ अब देखेको छैन होइन, राखौँ भनेर के 100 र 50 को छ यिनीहरूले सँगसँग।
हो
लु बज्यू,
ल अब काठमाडौँबाट
4-5 वर्ष फेरि फेरि भेट्नु पाऊँ है बोजूलाई चाहिँ।
ल ल भाइ, अब मलाई रोग त नलागोस्, रोग लागेन भने त आइपुग्छु नि फेरि।
भेनालाई
नानीहरू थुप्रो छ, ल्याइ पुऱ्याउँछ नि त।
ल्याउनु परिगयो नि।
रोगै लाग्यो भने अब आफू नसकेपछि।
ल
राम्रोसँग जानु, शुभयात्रा।
धन्यवाद।
लु भेना, ल शुभयात्रा, राम्रोसँग जानु,
ल ल ल ल धन्यवाद है।
है यहाँ मिति खानु है लु।
फेरि फेरि भेट्न पाऊँ। हामी उता आउन जानु नसके नि तपाईँहरू यता आउनु।
किन दही खुवाउनु पर्छ?
के
किन दही खुवाउनु पर्छ?
ल तिनीहरूलाई देऊ।
मुख मिठो पार्नुपर्छ ल ल
ल नाना राम्रोसँग जानु। अब हाम्रो उता त आयो त्यस्तै हो। अब इन्डिया भए चाहिँ आउनुहुन्थ्यो, अलिक टाढै पऱ्यो।
अब यसपालि आइगयो, बस्ने ठाउँ अब चिना
कन्ट्याक्टमा बसिरहौँ न।
त्यही भएर ल राम्रोसँग जानु।
जाना भने
धन्यवाद।
पथरीतिरै बिहे गरेर आउनु भान्जी।
के खालको बोलेको? धन्यवाद। ए
ए ढोक्ने होइन मामालाई, कहाँ त्यसरी ढोक्ने होइन मामालाई, होइन होइन त्यसरी ढोक्नु, मामालाई त्यसरी ढोक्नु।
कसरी ढोक्नु?
लु कान्छी भान्जीलाई
मामलाई ढोक जा। शुभयात्रा, राम्रोसँग जानु।
हुन्छ माइजू भन्।
ल ल राम्रोसँग जाने।
हामीसँगै जाने।
ताप्लेजुङमा हिजो पैसा दिइसकेको छ नि, हजार हजार थाहा छ नि। ताप्लेजुङमा डोको बोक्नु जाने अब।
ए
सबै तलेर बोको फ्याँकिदियो त्यहीँ माथि दिँदैन होला।
मैले पनि गर्नुपर्छ। पर्छ त अनि मामलाई।
मामला र
हामी त हिँड्ने हो नि त, हामीले सँगै जाने।
भाग्यमानी हुनु, फेरि फर्केर आउनु।
सोफी मामलाई ए हो
सधैँभरि अब
फेरि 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 पनि घुम्न आउनु होला हजुरहरू।
फेरि अहिले साल आइएर चिनाजाना पनि भयो, आफ्नो बास बस्ने ठाउँ पनि भयो।
भाग्यमानी भयो, राम्रोसँगले जानु होला, सम्झेर फेरि घुम्न आउनु होला।
हुन्छ नि, मजाले आइन्छ नि त्यसो त, मजा भयो नि त।